गायिका आस्था राउतलाई सोमबार राति हिरासतबाट अस्पतालमा लगिएको छ। स्वास्थ्यमा समस्या आएको भन्दै राउतलाई त्रिपुरेश्वरको ब्लू क्रस अस्पतालमा भर्ना गरिएको हो। आस्थालाई हाइपरटेन्सनका कारण समस्या आएपछि चिकित्सकको सल्लाह बमोजिम अस्पतालमा भर्ना गरिएको छ। सोमबार बिहान आफै टेकु पुगेकी आस्थालाई जिल्ला प्रशासन कार्यालयले अनुसन्धानका लागि 4 दिन हिरासतमा राख्ने अनुमति दिएको थियो। उनी सोमबार राति नै अस्पतालमा भर्ना भएकी छिन्। गायिका आस्था राउतलाई 4 दिन हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालयका काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। सोमबार प्रहरी सम्पर्कमा आएकी राउतमाथि अनुसन्धानका लागि 7 दिन थुनामा राख्ने अनुमति माग्दै गएको प्रहरीलाई प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले 4 दिन थुन्न आदेश दिएका हुन्। प्रहरीले सरकारी वकिल मार्फत राउतलाई थुनामा राखेर अनुसन्धान गर्न 7 दिनको अनुमति मागेको थियो। सरकारी वकिलले 5 दिन थुनामा राख्ने अनुमति मागेकोमा आफूलाई 4 दिनको समय दिएको प्रमुख जिल्ला अधिकारी दाहालले बताए। माघ 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी जवान रमिता श्रेष्ठमाथि दुर्व्यवहार गरेको आरोप आस्थामाथि छ। श्रेष्ठले जाहेरी दिएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले माघ 5 गते राउत विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। निर्देशक दिपेन्द्र लामाको निर्देशनमा नयाँ चलचित्र 2 नम्बरी निर्माण हुने भएको छ। चलचित्रमा दयाहाङ राई र पल शाह सहकार्य गर्दैछन्। आआफ्नो जेनेरेसनमा एउटा छुट्टै पहिचान र दर्शकको मन जितेका यी दुई अभिनेता चलचित्रमा साथीको भूमिकामा देखिँदैछन्। पहिलो पटक स्क्रिन साझेदारी गर्न लागेका दुवै अभिनेता उत्साहित भएको बताउँछन्। चलचित्रको कथा पनि यी दुई पात्रको वरिपरि घुम्ने निर्देशक लामा बताउँछन्। राजधानीमा एक कार्यक्रम आयोजना गरी घोषणा गरिएको चलचित्र कमेडी जनरमा निर्माण हुनेछ भने माघ अन्तिम साता फ्लोरमा जानेछ। वर्षा राउत र बुद्धि तामाङको पनि अभिनय रहने चलचित्रको घोषणा कार्यक्रममा दयाहाङले पलसँग काम गर्नका लागि आफू पहिलेदेखि नै लालायित रहेको बताए। उनले पलसँग काम गर्न अहिलेका धेरै कलाकारहरूमा लोभ हुन्छ र आफू पनि उनीसँग काम गर्न लालायित रहेको बताए। यसैगरी दयाहाङसँग काम गर्न पाउनु भनेको आफ्नो लागि सौभाग्यको कुरा भएको पलले बताए। उनी दयाहाङसँग धेरै कुरा सिक्न पाउनेमा आशावादी देखिएका छन्। प्रियंका चोपडाले लगाएको पहिरनले उनलाई धेरैजसो चर्चित बनाएकै हुन्छ। तर कहिले उनी सकारात्मक टिप्पणी सहित चर्चित हुन्छन् भने कहिले नकारात्मक टिप्पणी सहित। पछिल्लो पटक उनको पहिरनले नकारात्मक टिप्पणी पाएको छ। प्रियंकाले निकसँग ग्रामी 2020 को रेड कार्पेटमा फेसन डिजाइनर राल्फ एन्ड रुसोको डिजाइनर ड्रेसमा एन्ट्री गरिन्। उक्त नेकलाइन उनको नाभिसम्म पुगेको थियो। यसै कारणले प्रियंकालाई मानिसहरूले ट्रोल गर्न सुरु गरेका छन्। प्रियंकाले उक्त अवार्ड कार्यक्रममा जानुअघि आफ्ना केही तस्बिर इन्स्टाग्राममा पनि सेयर गरेकी छिन्, जसमा उनी त्यही पहिरनमा देखिएकी छिन्। यसमा थुप्रै प्रयोगकर्ताले प्रियंकाको यो पहिरनलाई उनको अहिलेसम्मकै सबैभन्दा भद्दा पहिरन भने कतिले उनलाई गाली समेत गरेका छन्। साथै उनलाई यो पहिरन नसुहाएको बताउँदै इन्डियाको बेइज्जत गरेको समेत बताएका छन्।